रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 भागले नजिकै सानीभेरी नदीमा दुई किशोरीको शव फेला परेको छ। बिहान दुई अलग अलग स्थानमा दुई किशोरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। करिब 500 मिटर फरक दूरीमा दुई शव फेला परेको बताइएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार शवको पहिचान समेत भएको छ। शवहरू बाफीकोट गाउँपालिका 3 गरालागोठ निवासी 14 वर्षीय कल्पना ओली र 12 वर्षीय उर्मिला ओलीको रहेको प्रहरी निरीक्षक पुनले जानकारी दिनुभयो। भेरी नदी किनारमा तोरिएको अवस्थामा शव फेला परेको हो। उहाँका अनुसार सोमबार बेलुका 3 जना किशोरी छिमेकी गाउँको विवाहमा जान भनेर घरबाट निस्किएका थिए। विवाहबाट फर्किने क्रममा उनीहरू बेपत्ता भएका थिए। उनीहरूको साथमा गएकी 13 वर्षीय सपना ओलीको भने अवस्था अज्ञात रहेको प्रहरी निरीक्षक पुनले जानकारी दिनुभयो।